पोख्न पाउने सरकार हामीलाई चाहिएको छ कि यस्तो जाबो त्यो ठुलो ठुलो महलमा बसेर भेट्न पनि गाह्रो हुने, आफ्नो दुःख पोख्न पनि गाह्रो हुने, दुःख पीडा पनि नबुझ्ने त्यस्तो खालको ठुलो पल्टेको नेता त हामीलाई चाहिएको होइन नि त साथीहरू, के कसो? त्यस्तो खालको चाहिँ चाहिएको होइन। जातिवादी हो भन्नुहुन्छ, जातिवादी त तपाईँहरू हो, जातिवादी त तपाईँहरू हो क्या। जातिवादी किन जातिवादी? उहाँ अहिले त्यो यो जात त्यो जात भन्दा पनि उठिराख्नु भएको छ। ए हर्के राई लिम्बू यो त्यो भन्दै जातिवादी कुरा गर्ने त तपाईँहरू हो, कसैले पनि जातिवादी कुरा गरेको छैन। आफूहरूले जातिवादी कुरा गर्छन् अनि अर्कालाई यहाँ जातीय यो जातको बारेमा लड्न थाल्यो भने, धर्मको विषयमा लड्न थाल्यो भने देशको विकास कहिले पनि हुँदैन। एकजुट भएर अगाडि बढ्नुपर्छ। जातिवादी कुराहरू यहाँ जसले कमेन्ट गर्नुभएको छ तपाईँले गरिराख्नु भएको छ क्या जातको कुरा त। त्यस्तो भन्ने हो भने त राई, मगर, नेवार, लिम्बू, गुरुङ, तामाङ यिनीहरू सबै एकजुट भयो भने के हुन्छ? त्यस्तो जातीयवाद कुरा गर्ने हो भने त यहाँ जातीयवादको कुरा छैन है। त्यो जातीयवाद चाहिँ हजुरहरूले यहाँ जसले कमेन्ट गरिराख्नु भएको छ नि उहाँले निकालिराख्नु भएको छ जातको कुरा चाहिँ। यो जाति साथीको आरोप नलगाउनु होला, त्यसै जातिवादको कुरा आरोप लगाउनुहुन्छ हो। हजुरको छोरा त धेरै बाठो रहेछ नि हो सिस्टर रे। हजुरको छोरा त धेरै बाठो हुने रहेछ। मेरो त छोरा छैन त, मेरो त भदा हो नि, मेरो भदा हो कि। अनि मेरो भदा चाहिँ कस्तो नाक हो। बहिनी जातको कुरा नगर्नु, ठगले काटेर हाल्छ है रे। हुन त हो, यहाँ काटेर हाल्छ, हाल्न त काटेर हाले पनि फेरि मैले उयो गरिदिइहाल्छु नि, के भन्छ अरे, काटेर हालेर मरेछ भनेर म उयो गरिदिइहाल्छु नि त्यसलाई, त्यसको नामै टोकेर। यहाँ जो जातको कुरा गर्छ त्यही जातिवादी हो रे, हो नि। हामीले यहाँ हेर्नु त्यसै छोरा कहिले पाउने गिभिनाजी रे? मेरो अलरेडी छोरा छ, छोरी छ, मलाई के को चिन्ता हो? त्यत्रो 4 वर्षको छोरा छ, त्यत्रो 11 वर्षको छोरी छ, मलाई चिन्ता छैन हौ। खै आफूले पाएको भन्दा पालेको छोराछोरीले माया गर्छन् हौ। आजभोलिको जमाना त त्यस्तै छ, आफूले जन्मेको भन्दा नि पालेकोले झन् धेरै माया गर्छन्। मेरो अलरेडी छोराछोरीहरू धेरै छन्। तपाईँहरूलाई थाहा छैन मैले कतिवटा छोराछोरी पालेको छु भनेर, जसको बुबा आमा छैन होइन, जसको आफन्त कोही पनि छैन। मेरो छोराछोरीहरू धेरै छन् साथीहरू, चिन्ता नगर्नु होला। देश विकास जुन जातले गरे नि हुन्छ हो नि। मेरो कान्छीले आज खतरा उयो गरिरहेको छ। बुहारी नानी अहिले कता हुनुहुन्छ? मसँगै यहाँ। आज हामी बालुवाको खानीमा आएको कि साथीहरू। अनि हाम्रो आमा र बुबाले चाहिँ यहाँ पहिला धेरै दुःख गर्नुहुन्थ्यो। अनि आमा र बुबा अहिले अब बाबाले गर्न सक्नुहुन्न, अनि त्यही भएर देश विकास जुन जातले गरे पनि हुन्छ भन्नुभएको छ। हो नि, राम्रो राम्रो जातको तरिकाले त्यस्तो जातीयवादको कुरा गर्ने हो भने त योभन्दा अगाडि कुन कुन जातको प्रधानमन्त्री हुनुभयो? योभन्दा अगाडि त्यस्तो जातीय कुरा गर्ने हो भने त योभन्दा अगाडि कुन कुन प्रधानमन्त्री, कुन कुन जातको प्रधानमन्त्री बन्नुभयो त? ल क्वेसन। त्यस्तो जातीय ए यो जात त्यो जात भन्ने हो भने त योभन्दा अगाडि कुन कुन जातकोहरू प्रधानमन्त्री बन्नुभयो अनि उहाँहरूले चाहिँ के के काम गर्नुभयो त? देश र जनताको लागि के के काम गर्नुभयो? त्यस्तो भन्ने हो भने त कसले चाहिँ गरेछ हौ जातिवादको कुरा? तपाईँहरू आफै गर्नुहुन्छ अनि आफैले फेरि जातिवादको कुरा गर्नु हुँदैन भन्नुहुन्छ फेरि। अनि यो खोलामा चाहिँ के भन्छ अरे, खानी बाँड्छ क्या। यहाँ हामी पहिल्यैदेखि बस्दै आएको नि त।
दिदी तपाईँ पार्टीको पछि लाग्नुभयो भने तपाईँले गर्नुभएको सम्मान घट्छ, राजनीतिमा नलाग्नु दिदी रे। होइन सन्तोष मगर ब्रदर, सन्तोष मगर ब्रदर यस्तो हो, पार्टीमा लाग्नुभन्दा पनि सत्यलाई साथ दिनुपर्छ, सत्यलाई साथ दिनुपर्छ भन्ने कुरा हो। अब मलाई त्यो सम्मानहरू गर्नेले गरिराख्नुहुन्छ होइन, नगर्नेले जति गरे पनि गर्नुहुन्न क्या। गर्नेले ठिक छ, उसले राम्रो काम गरेको थियो कुनै दिन भनेर माया गर्नुहुन्छ होइन, कुनै दिन असहाय अशक्तको निमित्त गिभिनाले राम्रो काम गरेको थियो भनेर माया गर्नुहुन्छ कि नगर्नेले जे गरे पनि गर्नुहुन्न, त्यही भएर केही फरक पर्दैन। तर आफू सेल्फिस भएर सेफ साइड खोजेर होइन, आफू एकदम हुन्छ नि, यहाँ कति धेरै पढे लेखेकाहरू छन् नि त, अनि कसैको के नचल्ला भन्ने डर हुन्छ, कसैको फलोवर्स घट्ला भन्ने डर हुन्छ होइन, केही न केही चिन्ता गरेर बस्छन् क्या, त्यो भनेको स्वार्थी हो। देशलाई परिआएको खण्डमा चाहिँ बोल्नुपर्छ। अनि त्यही भएर चाहिँ अब मेरो चाहे जेसुकै होस्, तर मैले बोल्नुपर्ने कर्तव्य चाहिँ बोल्नुपर्छ के अरे भन्ने कुरा मात्रै हो। त्यही भएर मैले आफ्नो विषय राखेँ। अब माया गर्ने नगर्ने, सपोर्ट गर्ने नगर्ने, त्यो आफ्नो मान्छेको आफ्नो व्यक्तिगत इच्छाको कुरा हो भन्छु म चाहिँ। फुपू यसपालिको भोट कता हो त नि?
कता हो?
कता हो यसपालिको भोट?
खै पान्न म त, कता हाल्ने कता
यहाँ आउनु त, कस्तो थाहै पान्न हो, यहाँ आउनु छिटो।
खै पान्न म।
यसपालिको को को चिन्नु भएको छ तपाईँले? यहाँ बस्नु।
ए म कोहीलाई पनि चिन्दैन,
कोहीलाई चिन्दैन?
कोहीलाई पनि चिन्दैन म।
अया कोहीलाई पनि चिन्दैन।
ए
कसलाई यसपालिको भोट कसलाई दिने हो? साँच्चै चिन्नुहुन्न?
साँच्चै चिन्दैन म त, नेता पनि चिन्दैन,
चिन्नुहुन्छ होला।
चिन्दैन चिन्दैन।
बालेन चिन्नु भएको छ?
अह, नाम मात्रै सुनेको छु मैले त,
चिन्नुहुन्न? ना मान्छे चिन्नु भएन?
मान्छे चिनेको छैन।
ए अनि हर्क सम्पाङ?
अह, नाम मात्रै सुनेको छु।
ए तपाईँ त नाम मात्रै सुन्नु हो, तर तपाईँको विचारमा चाहिँ नाम त सुन्नुभएको रहेछ कि, नामहरू त सुनिराख्नु भएको रहेछ, कसले राम्रो गर्नुहुन्छ जस्तो लाग्छ यसपालिको चुनावमा? कसलाई भोट दिने विचार छ?
खै म त्यस्तो सोचाइमा नै छैन त नि।
हुनुहुन्न? हर्क सम्पाङ सर अनि बालेन सर दुइटैलाई चिन्नु भएन भनेपछि
चिनेको छैन, नाम मात्रै सुनेको के अरे,
नाम मात्रै सुन्नुभएको छ।
नाम मात्रै सुनेको छु।
रविलाई चिन्नुहुन्छ? ए उहाँलाई त झन् चिन्नुहुन्न?
कोहीलाई पनि चिन्दैन।
हाम्रो देशमा यस्ता सोझा सोझा जनताहरू छन् कि उहाँले चिन्नुहुन्न रे कसैलाई पनि, नाम मात्रै सुन्नु भएको छ रे। आया कुन चाहिँ ह्यान्डसम होला नि त तिनजनामा फुपू?
खै कुन चाहिँ हो, म थाहा भएन मलाई।
भन्नु न, कुन चाहिँ ह्यान्डसम लाग्छ अन्दाजी भन्नु त?
थाहा भन्न कि, अह, थाहा भन्न।
रवि, बालेन, हर्क सम्पाङ सर। होइन यसो अन्दाजी कि तिनटामा को ह्यान्डसम होला जस्तो लाग्छ? ल छिटो म फोटो देखाइदिन्छु क्या अहिले, जसको नाम भन्यो उसकै।
अबदेखि सोचौँला।
आया त चिन्नुहुन्न भन्नुहुन्छ भाइ नि, यस्तो लाटो जनतालाई लुटेर खान पाएको छ पुरानो लुटेराहरूले रे।
ए
अँ के ब्रदर, त चिन्नुहुन्न रे भाइ, म त के गर्ने होला, चिन्दैन पो भन्नुहुन्छ त। फुपू
चिन्दैन चिन्दैन।
ढुङ्गा बोक्ने भनेर चिन्नु भएको छ? ढुङ्गा बोक्ने भनेर यसो ढुङ्गा बोकेर श्रमहरू गर्ने भनेर चाहिँ चिन्नुभयो होला नि, सुन्नुभयो होला नि।
अह,
थ्यात्तेरी यो फुपू त चिन्दैन भन्छ नि त नि। यसपालिको भोट त्यसो भए ए कति धेरै मान्छे आयो उताबाट, बिचरा क्रिया गरेर सेतै लगाइरहेछन् कि फुपू।
चिन्दैन चिन्दैन।
मलाई त हेर्न नि मन लाग्दैन के यस्तो भयो भने त। अब चुनाव चिन्ह देखाउनु पर्यो फुपूलाई रे। अँ के तत्तेरी चिन्नुहुन्न भन्नुहुन्छ हो?